Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
भैरव, ओ भैरव।
महाकालज्यू यहाँ? महाकालज्यू दर्शन। म कहाँ नै आउनुभयो? हजुरले भन्नुभएको भए हजुरकै दरबारमा आउँथे।
त्यो भैरबी कहाँ बस्छ पत्ता लाग्यो, त्यसैले तिमी गएर लिएर आउनु पर्ने हुन्छ।
अहिले नै ल्याउनु पर्ने किन र महाराज?
भैरव, बिना प्रश्न नै भैरवीलाई तिमीले मकहाँ लिएर आउँछ भन्थ्यो, खै त लिएर आएको, बिर्स्यो?
क्षमा पाऊ महाराज। कहाँ छ भैरबी? ठेगाना बताउनुहोस्, म अहिले लिएर आउँछु।
बागेश्वर च्याङ तलाबमा आफूले बचाएर राखेको छ रे, त्यसैले अहिले गएर लिएर आऊ। भोलिसम्म के हुन्छ कस्तो हुन्छ भन्नै सकिँदैन।
हुन्छ महाराज, अब कुनै पनि हालतमा त्यो भैरबी उम्किदिन।
महाराज उठ्दो रहेछ यता।
गर्छ यसले, केही गर्छ।
गर्छ।
म यो रूपमा गयो भने भैरवीले म माथि विश्वास गर्दिन, त्यसैले म भैरवीले विश्वास गर्ने रूपमै जानुपर्छ।
रुक्मणी, त्यो भैरबी होइन?
हो नि,
त्यसलाई त लाँदैछ त कसैले।
त्यही त।
त्यसलाई के गरौँ न?
अँ त्यसलाई
त्यहाँ त मलाई राम्रोसँग बस्न खान पनि दिएनन्। तर थाहा छ, त्यहाँ बुझ्ने भूत पनि थियो नि एउटा। भूत त भूत हो, तर त्यसले मलाई धेरै पटक मद्दत गर्यो।
रुक्मणी, के भयो? त्यसलाई के गरौँ न?
अह, त्यसले केही पनि गर्दैन, मलाई याद छ। भैरवीले मलाई भनेको थियो कि पिचिहानमा उसको एउटा साथी छ अरे, यो पक्कै पनि त्यही हुनुपर्छ। जाउँ त हेर।
मैले यो के गरेँ? मैले त्यो भैरवलाई किन छोडेँ? मलाई भैरव देख्दा किन यस्तो आउँछ? मलाई जीवन दिने मान्छेको लागि मैले किन त्यसलाई लग्न सकिनँ? सायद मैले ठुलो गल्ती गर्दैछु। अबदेखि मैले यस्तो गल्ती गर्नु हुँदैन।
अहिलेसम्म आइपुगेनन् तिनीहरू।
हजुरआमा, भैरबी।
भैरबी, कहाँ गएको थियौ तिमी यतिका दिनसम्म? आमाको अलिकति पनि माया लागेन तिमीलाई? अबदेखि मलाई छोडेर कहाँ पनि नजाऊ है।
भैरबी दिदी, रुख रुखमा किन जानुपर्ने नि? रुखमा जानुभन्दा त हाम्रै घरमा भर्याङमा चढे भइहाल्यो नि।
आराध्याले ठिक भने। भैरबी, अबदेखि तिमी घरमै बस। थाहा छ नि ती महाकालका चम्चाहरू कसरी घुमिरहेका हुन्छन्।
हो भैरबी, जबसम्म तिमीले तिम्रो आफ्नो शक्तिमा काम गर्न सक्दैनौ तबसम्म तिमी बाहिर ननिस्केकै ठिक हो।
त्यही त मैले कति भने मान्ने होइन भनेको।
अब मान्नुहुन्छ होला नि, निको नहुँदासम्म कहीँ पनि नजानु है।
भैरबी कहाँ थियो? कसरी भेट्यो तिमीहरूले?
भैरवीलाई चिलले लगिरहेको रहेछ। अनि त्यही बेलामा भैरबी र चिलको झगडा भएको थियो। अनि झगडा भएको बेलामा भैरबी चाहिँ त्यहाँ माथिबाट तलाबमा खस्यो। अनि चिल चाहिँ त्यहाँ बाहिर बसेर भैरबी कतिखेर आउँछ भनेर आफ्नो साथीहरूलाई पनि बोलाएर पर्खिरहेको रहेछ। अनि त्यसपछि के भएछ भने त्यो चिहानमा बस्ने एउटा भूत आएर सबैजनालाई भगाएछ। अनि त्यसपछि भैरवीलाई त्यो तलाउबाट निकालेर बचाएछ।
ए, अनि त्यसपछि के भयो दिदी?
त्यसपछि हामी चियानभित्र जान नसकेर बाहिर बसिरहेको थियौँ। चियानको एउटा भूतले भैरवीलाई लिएर आयो अनि भैरवीलाई लिएर हामी घर आयौँ।
लौ न नि, के के भइसकेछ?
जे भए पनि दिदी आइसक्नु भयो नि, होइन त दिदी?
त्यो त हुन त हो, तर तिमीले भनेको जत्तिको चाहिँ होइन है।
ह्या, यो आराध्या पनि के के भन्छ भन्छ।
यो आराध्याले ठिकै कुरा त गर्छ नि।
गर्छे ठिक ठिक कुरा।
महाराज, निकै बेर भयो, भैरव आएन। त्यो भैरवीले सर्व भनेर केही त गरेन।
कसैले के गर्न सक्दैन त्यो भैरवलाई। त्यो भैरव कति शक्तिशाली छ मलाई राम्रोसँग थाहा छ। त्यो भैरवले भैरवीलाई महाकाल कहाँ जसरी पनि लिएर आउँछ, बुझ्यो तिमीहरूले?
खै महाराज, मलाई त शङ्कै लाग्छ, यत्रो बेर भइसक्यो त्यो भैरवले भैरवले ल्याउँछ त?
महाराज, ऊ भैरव आयो।
मलाई राम्रोसँग थाहा छ नि त त्यो भैरव कति शक्तिशाली हो भनेर मलाई राम्रोसँग थाहा छ। त्यत्तिकै भनेको होइन नि त तिमीहरूलाई। आओ भैरव आओ।
महाराज, म तपाईँको काम गर्न असमर्थ भएँ, क्षमा गरिदिनुहोस्।
भैरव, तिम्रो यो जवाबको अपेक्षा थिएन। के तिमी मसँग जिस्किँदैछौ? के तिमी मसँग झुटो बोल्दैछौ?
महाराज, यो भैरव अहिलेसम्म झुटो बोल्न जानेको छैन र कसैलाई आश्वासन पनि दिन जानेको छैन। भैरव जे छ आँखा अगाडि छर्लङ्ग छ, कञ्चन पानी जस्तै निश्चल छ महाराज।
भैरव, तिम्रो इमान्दारिता र तिम्रो आत्मविश्वासले गर्दा तिमीसँग काम गर्न मन लागेको हो। तर तिमी अहिले खाली हात आएको देखेर मनमा प्रश्न उठ्यो, कतै भैरवीसँग यो भैरव हार खाएर फर्केको त होइन?
भैरव 20 वर्षसम्म मृत्युसँग जुधेर जीवन लिएर आएको हो, त्यो कसैसँग कसरी हार मान्न सक्छ महाराज?
भैरबी ल्याउन नसक्नेले ठुला कुरा गर्ने।
जब ठुलो माछा सास फेरिरहेको हुन्छ, साना माछा नजिक आयो भने आहार बन्छ, थाहा छैन?
तिमीले ठिक भन्यौ। अनि भैरव, तिमी खाली हात किन फर्क्यौ? कि त्यो भैरबी भएको ठाउँमा तिमी पुग्न सकेनौ?
म त्यो तलाउ पुगेर तलाउ छिर्नु अगावै त्यहाँ कोही नागकन्याहरू आएर उसलाई निकालेर लगिसकेका थिए महाराज।
नागकन्या, नागकन्या, नागकन्या! त्यो नागकन्याहरूले मेरो काममा जहिले किन भाँचो हाल्छौ? सेनापति, मिलेको मात्रै भए उनीहरूले म काँचै निल्दिन्थे, काँचै। बुझ्यो तिमीहरूलाई?
महाराज महाकाल, यो काम निकै कठिन छ, तर असम्भव छैन।
थाहा छ मलाई, यो काम भैरवले नै गर्छ। तिमीप्रति मलाई धेरै विश्वास छ।
तपाईँको विश्वास म कहिले मर्न दिन्न महाराज। तिनीहरूमा भएको अद्भुत शक्तिले अलिकति कठिन भएको हो, तर म कुनै न कुनै तरिकाबाट त्यो केटीलाई तपाईँको अगाडि लिएर आउँछु।
त्यो दिन मलाई कहिले आउँछ भैरव, भन कहिले आउँछ?
अब छिट्टै नै यो भैरवले भैरवीलाई लिएर आउनेछ। अहिलेलाई म लाग्छु महाराज।
महाराज, भैरवको विषयमा विश्वास त लाग्छ, तर काम त
गर्छ यसले काम, पूर्ण रूपमा विश्वास छ नि मलाई।
हो नि महाराज, ढिलो चाहिँ होला, भैरवले भैरवीलाई पक्कै ल्याउँछ, यो कुरामा म ढुक्क छु।
ल्याइहाल्छ नि, ल्याउनु परेन।
महाकालज्यूले म माथि ठुलो गुण लगाउनु भएको छ। मैले त्यो गुण बिर्सिनु हुँदैन। त्यसैले त्यो भैरवीलाई मैले जसरी पनि ल्याउनै पर्छ, ल्याउनै पर्छ।
ए आराधना नानी, पक पक।
हजुर दिदी भन्नु न।
होइन, आजभोलि भैरबी देख्दिनँ नि, कता गएछ?
भैरबी दिदी त घरमै हुनुहुन्छ, तर उहाँलाई
भैरवीलाई अहिले अलि सन्चो छैन, त्यही भएर एक दुई दिन भयो घरमै आराम गरिरहेको थिएँ। है आराध्या?
ए हो र, के भयो भैरवीलाई? एकचोटि भेट्न पाए हुन्थ्यो।
अहिले मान्छेहरू धेरै भयो भने उसलाई नि अप्ठ्यारो हुन्छ, त्यही भएर कसैसँग नि भेटघाट नगराएको दिदी।
भेटघाटै गर्न नहुने त्यस्तो के भएछ रुक्मणी?
उसलाई बिरामी भन्दा पनि अरू नै केही भएको छ, म हजुरलाई पछि भन्छु नि ल।
ल ल, केही भयो भने हामीलाई नि भन न, मलाई पनि भैरवीको माया लाग्छ नि।
हुन्छ हुन्छ, म भनिहाल्छु नि। हस्, अहिले गएको है।
ए ल ल।
हस्।
दिदी भैरबी दिदीलाई बिरामी भएको छ भनेर किन भन्नुभयो?
नानु, हामीले यो बारेमा कसैलाई पनि भन्नुहुन्न क्या अहिले, त्यही भएर।
दिदी अनि भैरबी दिदी कहिलेसम्म सर्प बनेर बसिराख्नुहुन्छ?
मैले पनि यो विषयमा बुझिरहेको थिएँ, अब उसलाई धेरै समय नलाग्ला नानु।
के हो त्यो? के लुकाएको?
केही होइन हजुर,
के होइन भए मलाई देख्ने बित्तिकै के लुकाएको जस्तो गरेको?
लुकाएकै हो, कहाँ लुकाएको जस्तो मात्रै गर्नु। अनि म जेसुकै गरौँ तपाईँलाई के को चासो? के को चासो? के को चासो?
ए अझै बाउला सारेर मलाई सान देखाएको? चिनेको छ म को हो?
चिन्छु हजुर, तपाईँ त्यो प्यारी माया लाग्दी भैरवीकै साथी होइन बिना? चिनिन् त मैले।
कसले भन्यो म भैरवीको साथी भनेर? भैरवीको बारेमा सोच्ने पनि होइन।
हुन्छ, अबदेखि म उसको बारेमा केही सोच्दिनँ, तर तपाईँले अहिले उसको बारेमा भनिदिनुहोस् न, कहाँ छे, के गर्दैछे, यो बताएर जानु न है।
चुप, म भैरवीलाई चिन्दिनँ। मेरो साथीको नाम जानकी हो भनेर कसरी भन्नु? हेर, म जानकीलाई मात्रै चिन्छु, भैरबी सैरबी म चिन्दिनँ। अब एक शब्द बोलिस् भने मैले जानेकी छु। पागलै हो कि क्या हो?
हत्तेरिका, यत्तिकै दिन भइसक्यो, अब त भैरबी आफ्नो वास्तविक रूपमा आयो हुन्थ्यो नि।
आमा, के भयो?
हेर न रुक्मणी, भैरबी यत्तिकै दिन भइसक्यो, भैरवीले किन आफ्नो वास्तविक रूप लिन सकेको छैन?
हजुर आमा, हजुर चिन्तै नलिनुहोस् न, भैरबी नाग शक्ति लिएर नै हुर्केकी हुन्, त्यसैले उसलाई नाग रूप त्याग्न कति पनि समय लाग्दैन।
त्यही त, पहिला त कहिले यस्तो हुँदैन थियो, 3-4 दिनमा आफ्नो रूपमा आइहाल्थ्यो। अहिले त यत्रो दिन भइसक्यो, किन ऊ आफ्नो रूपमा आउन सकिरहेको छैन? रुक्मणी, मलाई त कता कता एकदमै डर लागेर आछ।
आमा, मलाई पनि हजुरको कुरा सुनेर किन किन मनमा शङ्का उत्पन्न भइरहेको छ। एउटा इच्छाधारी नागिन भएर उसले यत्रो दिनसम्म पनि आफ्नो रूप किन फेर्न सकेको छैनन्?
पक्कै पनि भैरवीलाई केही न केही त भएकै छ, नभएको भए त अहिलेसम्म आफ्नो मानव रूपमा आउनुपर्ने थियो नि त। रुक्मिणी, मलाई त असाध्यै डर लागिरहेछ, यस्तै भइरह्यो भने के गर्ने होला कि?
आमा, मलाई लाग्छ हामी जसरी भए पनि नागरानीसँग कुरा राख्नै पर्छ। हजुर चिन्ता नलिनुहोस्, म जसरी भए पनि नागरानीसँग कुरा गरेर आउँछु है।
हुन्छ हुन्छ,
हस् आमा, हजुरहरूले राम्रोसँग बस्नु है।
ल राम्रोसँग जाऊ ल।
हस् आमा।
अब फेरि के हुने होला? भैरबी, भैरबी, भैरबी।
होइन, यो नाग गुफामा किन यसरी नागहरू बटारिरहेछन्? कतै नाग गुफामा रोग त आएन? महामारी त फैलेको होइन? होइन, यदि महामारी नै आएको हो भने त यो ठाउँमा बस्नु उचित छैन। कौशिका, आफ्नो ज्यान बचाउनु छ भने भाग कौशिका, भाग।
कौशिका, किन आत्तिँदै दौडेर आएको?
हेर्नुहोस् न नागगुरु, हजुरको नाग गुफामा रोग आए जस्तो छ। नागहरू यत्तिकै छटपटिरहेछन्।
कौशिका पनि कुरै नबुझी त्यत्तिकै डराउँदै रहेछन्। यहाँ कुनै रोग आएको छैन।
कुनै रोग आएको होइन भने त्यो चाहिँ के भएको त?
नागहरूले काँचुली फेर्दैछन् होला। यो महिनामा केही नागहरूले काँचुली फेर्ने गर्दछन्।
सबै नागहरूले काँचुली फेर्छन्? त्यसो भए हजुरले पनि काँचुली फेर्नुहुन्छ होला। मलाई त डर पो लाग्यो।
सबैले काँचुली फेर्दैनन् कौशिका, केही नागहरूले मात्र फेर्छन् र म काँचुली नफेर्ने नागमा पर्दछु।
ए, अनि अरू अरू के के छ सुनाउनुहोस् न।
अरू कुरा अहिलेलाई छोड, मसँग तिमीलाई देखाउनु पर्ने एउटा कुरा छ। ल हिँड जाऊ।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
नागरानी प्रणाम।
प्रणाम प्रणाम। फेरि के भयो नागकन्यालाई? सबै ठिक त छ नि?
अरू त सबै ठिक छ नागरानी, तर चन्द्रग्रहण सकिसक्दा पनि भैरवीले आफ्नो रूप लिन सकेकी नै छैनन्। अरू बेलामा त छिटै नै आफ्नो रूप धारण गर्न सक्थिन्, तर खै यसपालि के भएको हो, 10-15 दिन भइसक्यो तर पनि आफ्नो रूप धारण गर्न सकेकी नै छैन। किन होला नागरानी?
नागकन्याको काँचुली फेर्ने बेला भए जस्तो छ। काँचुली अर्थात् अब उनले नयाँ रूप लिन्छन्।
ए हो, भनेपछि उसले आफ्नो काँचुली फेर्यो भने त नयाँ रूप लिएपछि कसैले नचिन्ने हो कि?
रूप फेरे पनि भैरवीले आफ्नो 8वटा रूपमध्ये एउटा रूप लिनेछिन्।
झन् भैरवीको अरू अरू रूप त कडा अनि उग्र पो छ त नागरानीज्यू।
नडराउ, भैरवीसँग जति उग्र अनि कडा रूपहरू छन् त्यति नै माया लाग्दा अनि सुन्दर रूपहरू पनि छन्।
हुन त हो नागरानीज्यू, तर उसले रूप फेर्दा फेरि झन् उग्र रूप आयो भने त सम्हाल्नै गाह्रो हुन्छ। त्योभन्दा त बरु उसले काँचुली नफेरेकै राम्रो हुन्थ्यो है नागरानीज्यू?
मैले शङ्का मात्रै गरेकी हुँ, पहिले लक्षण हेरौँ। यदि रूप फेर्ने लक्षण देखाइन् भने रूप फेर्छिन्, लक्षण देखाइनन् भने रूप फेर्दिनन्।
ए, कस्तो लक्षण?
यदि भैरवीले काँचुली फेर्न लागेकी छिन् भने उनलाई धेरै गाह्रो हुनेछ र उनी आफ्नो खानपिन छोडेर आफ्नो पुरानो छाला त्याग्न हर बखत लाग्नेछिन्। उनी यस्तो बेलामा रुख या खम्बा जस्तो ठाउँमा आफूलाई मदनी जस्तो घुमाइराख्ने छिन्। त्यो देखेपछि बुझ्नु कि उनले काँचुली फेर्दैछिन्।
ए, त्यस्तो त अहिलेसम्म मैले ख्याल गरेको छुइनँ, तर अब आउँदो दिनमा यस्तो केही गर्यो भने म विचार गरौँला नि।
ल ल, धेरै पिर नगर। अनि सुन त, भैरवीले रूप फेर्ने बेलामा सामान्य ठाउँमा खतरा हुन सक्छ, त्यसैले कुनै देवस्थलतिर नै फेर्न लगाऊ।
हुन्छ नागरानीज्यू, हजुरको परामर्शको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हस् त, अहिलेको लागि म लाग्छु है। प्रणाम।
प्रणाम। जे होस्, नागकन्याहरूमा माया चाहिँ छ।
बिना, भैरवीमा ठुलो परिवर्तन आउने सम्भावना देखेकी छु मैले अहिले।
कस्तो परिवर्तन रुक्मणी?
भैरवीले अहिले काँचुली फेर्ने छाटका देखाइरहेकी छे, जुन उसको लागि ठुलो चुनौती हुनेछ।
चुनौती किन रुक्मणी? यो सब एउटा नागकन्याले पाउने स्वाभाविक परिवर्तन होइन र?
अह होइन, यो शक्ति इच्छाधारी नागिनले मात्र पाउँछ, जो सर्वश्रेष्ठ नागिन हुन्छ। त्यो पनि नागिनहरूको नागिन, सर्वश्रेष्ठ नागिन हुनको लागि, आफ्नो शक्ति बढाउनको लागि।
यो त भैरवीको लागि खुसीको कुरा होइन र? झन् भैरबी त सर्वश्रेष्ठ हुन लागेकी छे।
सर्वश्रेष्ठ भए पनि उसको नागलोकमा परीक्षा हुनेछ, उसको नियतको लेखाजोखा हुने।
नियतको लेखाजोखा यो भनेको के हो रुक्मणी?
यो भैरवीप्रतिको विश्वास हो र साथै नागलोकले उसलाई दिएको शक्ति पनि उसले दिनुपर्ने दायित्व हो।
भैरवीले यो दायित्व कुनै पनि हालतमा पुरा गर्छ, यो कुरा मलाई राम्रोसँग थाहा छ। तर यो काचुली फेर्ने कुरामा मलाई अलिकति पनि विश्वास लागेको छैन।
तिमीलाई विश्वास नलाग्ला बिना, किनकि तिमी धेरै नाग शक्ति र नागवर्गसँग परिचित छैनौ। तर मलाई नाग गुफामा यो अनुभव लिने मौका मिलेको थियो। कुन वर्गका नागहरू कस्ता हुन्छन्, कुन वर्गका नागहरू कसरी बस्छन्, कुन वर्गका नागहरू कसरी आफ्नो रूप परिवर्तन गर्छन्, यो सबको अनुभव मैले लिइसकेकी छु।
भनेपछि भैरवीले साँच्चीकै काचुली फेर्छ त?
हेरौँ न, उसले गर्ने र देखाउने व्यवहारबाट हामीले छिटै नै एक दुई दिनभित्र थाहा पाउनेछौँ।
रुक्मणी दिदी, रुक्मणी दिदी, भैरबी दिदी हाम्रो घरमा काठमा बेटारेर के के गर्नुभयो, के के गर्नुभयो?
हो र? छिटो जाउँ, जाउँ, जाउँ।
भैरबी, के भयो बाबा तिमीलाई? किन यसरी छटपटाइरहेको?
कस्तो भने यो पानी पनि यही बेलामा पर्नुपर्ने।
हजुरआमा, भैरबी, किन रिसाएको तिमी भैरबी यसरी? किन रिसाएको भैरबी? भन न, के भयो?
के भयो बा? तिमी केही नबोलेको?
भैरबी, किन रिसाएको भन न।
के भयो भन न भैरबी, भन न बाबा।
नआत्तिनु आमा, पानी पनि परिरहेको छ, हामी यसरी मात्रै बसेर अनि कुरा गरौँला नि है। हजुरआमा, भैरवीले नि कति बेलादेखि यस्तो व्यवहार गर्न थालेको?
अघिदेखि नै हो, मैले कति सम्झाएँ तर मान्नै मानिन। रुक्मणी, भैरवीले किन यस्तो गरिरहेछ? मैले त के बुझ्न सकिरहेको छैन।
मैले भनेको कुरा सत्य भयो आमा। अब भैरवीले काँचुली फेर्छे, उनले अब नयाँ यात्राको सुरुवात गर्छिन्। अब भैरवीको नयाँ यात्रा सुरु हुनेछ, जहाँ उनले चुनौतीहरूको सामना गर्नुपर्ने हुनेछ।
अह, मेरो नातिनीलाई अब केही हुनु भएन। अब त्यस्तो केही भयो भने म सहन सक्दिनँ।
हजुरआमा, भैरवीले काँचुली फेर्दा उसलाई केही पनि हुँदैन, किनभने काँचुली फेर्दा उसले उसको आफ्नो नराम्रो अंश त्याग्छिन्। जसरी हामीले हाम्रो नङ कपाल काटेर फाल्छौँ नि, त्यस्तै त हो नि काँचुली फेर्नु भनेको।
अनि काँचुली फेर्दा त तिमीले रूप अर्कै हुन्छ भनेको थियो नि, त्यो चाहिँ के हो नि नानी?
हो, भैरवीले यो रूपमा धेरै दुश्मन बनाए र साथै दुःख पनि पाइन्, त्यसैले उसले अब नयाँ रूप धारण गर्नेछिन्।
यो त राम्रो कुरा हो नि। भैरवीले रूप फेरेपछि त त्यो पापी महाकालले पनि चिन्दैन, अनि भैरवीले बल्ल नयाँ जीवन जिउन पाउँछ।
तिमीले भनेको पनि ठिकै हो। कहिले फेर्छ उसले काँचुली?
अनि भैरबीले काँचुली फेर्ने स्थान चाहिँ कता छ? बरु घरमै फेर्न मिल्दैन र?
नाग शक्ति भनेको नै शिव शक्ति हो, त्यसैले भैरबीले शिवको स्थानमा नै काँचुली फेर्नु उपयुक्त हुनेछ।
ए हो र? अनि त्यो स्थानमा को को हुन्छ नि?
जसले भैरबीको हित चाहन्छ र जसले भैरबीलाई माया गरेर बुझेको छ ऊ मात्र यो ठाउँमा जान पाउँछ।
भनेपछि हजुरहरू तिनजना अनि म एक्लै पो हो?
हामी तिनजना मात्र त नहोला बिना, अरू कसलाई बोलाउन उपयुक्त होला?
नभए एक दुईजना मान्छेलाई पनि बोलाऊँ न त, नभए गाउँलेले कुरा काट्छन्।
तिमीले ठिक भन्यौ बिना, गाउँका केही व्यक्तिलाई त बोलाउनै पर्छ। जति सकाए छिटो काँचुली फेरे हुन्थ्यो, कसैले थाहा नपाउने गरेर।
नागहरूको मनपर्ने रात, नागहरूको उत्सव मनाउने रात, नागहरूको दुःख सुखका कुराहरू साट्ने रात, पूर्णिमाको रात। यो रात भैरबीले आफ्नो काँचुली फेर्नेछ, त्यो पनि नाग शक्तिहरूको बिचमा बसेर।
अनि त्यो त आजै हो नि, त्यो पूर्णिमाको रात।
हो नि, त्यो रातमा भैरबीले अब आफ्नो काँचुली फेर्नेछ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
हजुरआमा, हजुरआमा, बहिनी।
आहा, भैरबीको नयाँ रूप त साह्रै राम्रो रहेछ, मलाई त असाध्यै मन पर्यो।
भैरबी, हजुरआमा, हजुरआमा, अब हजुरले केही चिन्ता लिनु पर्दैन।
भैरबी अहिले झन् शक्तिशाली भएर आएकी छे।
हो हजुरआमा, हजुरको भैरबी झन् अलि शक्तिशाली भएर आएकी छ। अब हजुरले केही चिन्ता लिनु पर्दैन।
भैरबी, तिमीले काँचुली फेरेकोमा तिमीलाई बधाई छ र नागलोकबाट पनि तिमीलाई आशीर्वाद भयो। भैरबी, तिमीले जुन शक्ति पाएको छौ त्यो शक्ति सामान्य शक्ति होइन। त्यसैले अब शक्तिसँगै जिम्मेवारी पनि थपिएको छ। आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर है।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.